कन्ट्रोभर्सियल छ धेरै होइन। अब यसलाई तपाईँले कसरी खण्डन गर्न चाहनुहुन्छ भन्ने कुरा मात्र हो। जस्तो सुम्बा पारुहाङको तपाईँले जुन पार्क बनाउँदै हुनुहुन्छ, जुन शालिग बनाउँदै हुनुहुन्छ, त्यसको लागि त धेरैले एप्रिसिएट गरेका छन्, तर एट the same point तपाईँलाई धेरैले चाहिँ हर्क साम्पाङ क्रिस्चियन हो भनेर पनि आरोप लगाउँछन्। यसलाई चाहिँ तपाईँले कसरी क्लियर गर्नुहुन्छ?
यस्तो छ, म क्रिस्चियन होइन, होइन, मैले ढाँट्ने कुरा होइन। क्रिस्चियन हो भनेर भन्नेहरूले चाहिँ तपाईँको के प्रमाण उहाँहरूसँग रहेछ त्यो पनि मलाई भनिदियो त्यो, होइन। व्यक्तिगत रूपमा मान्छे धार्मिक स्वतन्त्रता हुन्छ मान्छेको, हेर्नुहोस् होइन, गर्नुपर्छ है।
रेस्पेक्ट गर्नुपर्छ। हो।
क्रिस्चियन तपाईँको मान्छे बन्ला के बन्ला त्यसमा, किनभने यो यही बन्नुपर्छ भनेर मान्छेलाई कसैले भन्नु पनि हुँदैन क्या। अब जस्तै तपाईँलाई भोक लाग्यो अहिले, तपाईँले भातै खानुपर्छ, त्यहाँ दाल भात, दाल चाहिँ मसुरीको दाल खानैपर्छ भनेर मैले डाइरेक्ट गर्नु मिल्छ? मिल्छ कि मिल्दैन? मिल्दैन, होइन। मैले त सेतो लगाएको छु, तपाईँले किन ब्ल्याक टी सर्ट ए सर्ट लगाएर आएको यहाँ भन्न मिल्छ? मिल्दैन। पर्सनल फ्रिडम, डेमोक्रेसी भनेको पर्सनल फ्रिडम हो। कतिले त्यही बुझेको छैन क्या। हाम्रो देशमा डेमोक्रेसी छ कि छैन? छ होला नि त, भरे चाहिँ इलेक्सन भयो होला नि त, होइन। इलेक्सन त्यो एउटा होइन 50 रुपियाँको चप्पल लाएर फ्याट फ्याट कुदिने एउटा पर्चा बाँडी हिँड्नेलाई मेयर कसले बनायो त? पब्लिकले बनायो, होइन। भनिसकेपछि पब्लिकको choice is the best choice, पब्लिकको पर्सनको चोइस, पब्लिक भन्ने बित्तिकै त्यहाँ फेरि एकाइ त पर्सन पर्यो, होइन, आम जनता, अनि जनताको एकाइ चाहिँ को त भन्दा व्यक्ति। अब व्यक्तिको चोइस व्यक्तिको स्वतन्त्रतासँग मिल्ने कि नमिल्ने? मिल्छ। त्यसले गर्दाखेरि व्यक्तिगत स्वतन्त्रता हो, होइन। एउटै परिवारमा पनि धेरै धर्म मान्ने मान्छे हुनसक्छ, बाउले छडी लाउनु पाउँदैन अहिलेको जमानामा, होइन। त्यसले गर्दाखेरि अब ती कुराहरू थुप्रै कुराहरू छन्। त्यसो हुँदाखेरि चाहिँ नि अब व्यक्तिगत हिसाबले कसले कुन धर्म मान्छ भन्ने बारेमा मलाई केही भन्नु छैन, अरूले पनि नभन्नुहोस्, होइन। पर्सनली मैले भन्दाखेरि हर्क साम्पाङ क्रिस्चियन होइन, होइन। त्यस्तो कुनै प्रुफ कसैले दिएको छ भने ल्याउँदा हुन्छ। तर विगतमा कतिले चाहिँ मैले अब तपाईँको छैन भोट माग्दाखेरि चर्चमा बोलाउनु भयो, भोट माग्दा जाँदै गर्दा, होइन, चर्चमा मैले गएर बोलिदिनुपर्छ। कतिले मन्दिरमा बोलाउनु भएको छ, त्यहाँ पनि मैले गएर उ गरेको छु, होइन। कतिले गुम्बामा बोलाउनुहुन्छ, लामो लामो खदा लगाइदिनुहुन्छ, होइन र? ती चिजहरू छन्। त्यसले गर्दाखेरि अब जुनसुकै धर्मलाई पनि एउटा सार्वजनिक व्यक्ति, सार्वजनिक पद धारण गरेको व्यक्ति अथवा सार्वजनिक पद धारण गर्छु भन्ने अभिलाषा आकाङ्क्षा राख्ने व्यक्तिले सबै धर्मलाई, सबै जातलाई रेस्पेक्ट गर्नुपर्छ, होइन।
राइट राइट। एउटा कुरा चाहिँ मलाई के कन्फ्युज
र यहाँ मैले अलि सकेको छैन। त्यसो हुँदाखेरि चाहिँ अब कतिले के भने भन्दाखेरि यहाँ एउटा मन्दिरको अगाडि एउटा चर्च बनेछ है।
हो
सबै कुरा मैले चाहिँ तपाईँको हेर्ने, मैले अघि भने नि त, प्रत्येक कक्षा कोठामा टिचर कति बजी आयो, पढाउँदैछ कि पढाउँदैन, पढाउँदा पनि कस्तो पढाउँदैछ, त्यहाँ विद्यार्थीहरू हल्ला गरेको छ कि हेर्नु नभ्या जस्तो, कुन चाहिँ वडामा कहाँ के उम्रिरहेछ, होइन। च्याउसरी घर उम्रिन्छ नि अहिले त, होइन, यत्तिकै उम्रिन्छ भन्ने कुरा मैले हेर्न भ्याउँदिनँ। त्यसमा वडा हुन्छ, हाम्रो डिपार्टमेन्ट हुन्छ, होइन। अब एउटा छैन त्यहाँ खोलेर एउटा पोहोर परारको कुरा चर्च बनाउनु भएको छ। चर्च बनाइसकेपछि चाहिँ साथीहरू आउनुभयो, त्यो चर्च भत्काउनु पर्यो भन्नुभयो मलाई। मैले के बुझेको छु भने मान्छे भनेको त्यस्तो प्राणी हो जसलाई तेरो अनुहार नराम्रो भन्दाखेरि उसले सहन्छ, है, तेरो बोली नराम्रो भन्दा पनि सहन्छ, जे भन्दा पनि सहन्छ। तर जब उसले उसको आस्थाको कुरा आउँछ नि, तेरो धर्म नराम्रो, तेरो भगवान, तेरो ईश्वर, तेरो अल्लाह, तेरो चाहिँ नि तपाईँको होइन ऊ नराम्रो, माग नराम्रो भन्नु थाल्यो भने त्यहाँदेखि चाहिँ ऊ हतियार लिएर आउँदो रहेछ। संसारमा के को लडाइँ भएको छ त? ठुल्ठुलो धर्म लडाइँ होइन, प्यालेस्टाइन र इजरायल, होइन, के अरे इरान र इजरायल, अमेरिका र के जाति, यो सबै कुराहरू के भइरहेछ?
हो हो हो।
धर्मको कारणले होइन। त्यसले गर्दाखेरि अब म त एउटा नगरको ऊ मात्रै, म त्यो गर्न सक्दिनँ, तपाईँहरूले यसलाई चाहिँ नै मुद्दाद्वारा सल्टाउनुहुन्छ कि कसो गर्नुहुन्छ, अब आदेश लिएर आउनुपर्छ भनेर मैले उहाँहरूलाई पठाइदिइसकेपछि ए हर्क साम्पाङ त पास्टर रहेछ, है। कसैको मन्दिर भत्काउनु थाल्यो, कसैको गुम्बा भत्काउनु थाल्यो, कसैको तपाईँको मस्जिद भत्काउनु थाल्यो, कसैको चर्च भत्काउनु थाल्यो भने होइन, यो देशको शान्ति सुव्यवस्था के हुन्छ होला? मैले अघि भने नि, जे दोषदाम हुन्छ तर उसको आस्था, उसको भगवान, उसको देवता जसलाई उसले पुजेर बाँचिरहेछ नि, त्यसलाई दोस्नु थाल्यो भनेदेखि चाहिँ त्यो मान्छेले लास्ट फाइट गर्छ क्या। अनि म त एउटा तपाईँको चाहिँ के हो त भन्दाखेरि नगरमा शान्ति सुव्यवस्था चाहने मान्छे, शान्ति सुव्यवस्था होस्, विकास होस्, सेवा सुविधा प्राप्त होस्, सबै मान्छेको बाँच्न पाउने अधिकार होइन, सबै मान्छेको चाहिँ नि होइन, यो नेपाल हामी सबैको साझा भइसकेपछि सबै मान्छेको अधिकारको कुरा गर्ने मान्छेले त्यो गर्न सक्छु। त्यहाँदेखि चाहिँ तपाईँको उहाँहरूले त्यो भन्नुभयो होइन,
Right. ओके, एउटा आरोप
त्यहाँदेखि लगाएको आरोप हो, आरोप त्यस पछाडि त्यो कुरा सबै भएर गइसक्यो।
जस्तो अहिले फेक क्रिस्चियनिटी एकदम बढेको छ नि त, त्यही भएर सायद यो कुरालाई पोइन्ट आउट गर्नु भएको पनि हुनसक्छ।
यस्तो छ, अब मैले अघि भनिसकेँ फेक हो या के हो त्यो चाहिँ व्यक्तिको जिम्मेवारी हो होइन। अब व्यक्तिगत हिसाबले को कतिको निष्ठाका साथ इमानका साथ आएको छ त्यो लाइनमा भन्ने कुरा हो। त्यसले गर्दाखेरि अब मैले हो या होइन भन्ने किसिमको कुरा मात्रै नगरेर यहाँ चाहिँ मैले अलिकति विथ जस्टिफिकेसन होइन के भएको हो सिनेरियो भनेर तपाईँलाई सुनाएको होइन, त्यो चिज हो।
ओके ओके ओके,
र अब कतिले मलाई फेरि जातिवादी पनि भनेर भन्छन्, त्यो प्रश्न गर्न आँटेको होला।
जातिवादी भन्छ ल, एन्डिङमा थियौँ हामी। ओके,
म के छु भन्दाखेरि मान्छेको गर्भमा हुँदा हामीले आमालाई निवेदन हालेर मेरो नाक लामो बनाइदिए भन्न पाउँछौँ?
पाउँदैन पाउँदैन।
पाउँदैनौँ होइन। थेप्चो बनाइदिए मेरो नाक भन्न पाउँछौँ? पाउँदैनौँ नि त है। गोरो अल्गो होचो जस्तै भए पनि हामीले निवेदन लगाएर होइन यो स्वरूप पाउन सक्दैनौँ क्या। This is once and for all है, एकचोटि पाउने हो, जन्म हाम्रो हुन्छ है।
Right.
त्यो बाहुनको घरमा जन्मेको होला, कामीको घरमा जन्मेको होला, राईको घरमा जन्मेको होला, मगरको घरमा जन्मेको होला, एउटा परिवारमा जन्मिन्छ नि मान्छे, जन्मिँदैन, एउटा संस्कारमा संस्कृतिमा जन्मिन्छ कि। जातिभन्दा म त संस्कृति भन्छु अझ है, कल्चरमा जन्मिन्छ, त्यो अनुसारको भाषा हुन्छ हाम्रो होइन है।
Culture.
मेरो यो हाम्रो राष्ट्रिय भाषा भयो, मेरो अर्को भाषा साम्पाङ भाषा म यत्तिकै फ्लुएन्टली बोल्न सक्छु, म त्यहाँ जन्मिया हो नि है। अब त साम्पाङ भएर किन जन्मिस् है, त त बाहुन भएर जन्मिनु पर्ने, त त छेत्री भएर, त त कामी भएर जन्मिनु पर्ने, कामी भएर दमाई भएर किन जन्मिस्, त त यस्तो भएर जन्मिनु पर्ने, उस्तो भएर जन्मिनु पर्ने भनेर हामीले गुनासो गरेर हुन्छ? हुँदैन नि त। एउटा स्वरूपमा जन्मेको मान्छेले जीवनमा कस्तो विचार राख्यो, कस्तो अभिव्यक्ति दियो र कस्तो व्यवहार गर्यो, यो कुरा चाहिँ सबभन्दा ठुलो कुरो होइन। व्यवहारमा कहीँ कतै मैले विभेद गरेको छ? छैन होइन। व्यवहारमा बोलीमा कहीँ कतै व्यवहार के अरे उ गरेको छ? छैन। तर जातीय छुवाछुत जुन छ नि होइन, छुवाछुत र तपाईँको भेदभावको विरुद्धमा चाहिँ म फेरि बोल्छु।
Okay.
तपाईँ एउटा जाति भएको कारणले मलाई चाहिँ हेप्ने, म एउटा जाति भएको कारण तपाईँलाई हेप्ने भयो भने होइन हामी इक्वल बन्न सक्छौँ त?
Never. Never.
सक्दैन। त्यसले गर्दाखेरि एउटा कर्मले ठुलो मान्छे बन्ने हो, सानो मान्छे बन्ने हो क्या होइन। तपाईँले धेरै मेहनत गर्नुभयो होइन, तपाईँ समाजमा अलिक प्रतिष्ठित बन्नुभयो। मैले राम्रो काम गर्न सकिनँ, तपाईँ जति मेहनत गर्न सकिनँ, म अलिक कम भएँ, कर्मले माथि तल जान सक्छ होइन।
Right.
तर जन्मदैमा मान्छे चाहिँ तपाईँको ठुलो जन्मिनु पर्ने, जन्मदैमा सानो जन्मिनु पर्ने भन्ने त हुँदैन होला होइन। त्यसले गर्दाखेरि त्यो कुराको चाहिँ वकालत मैले गरेकै हो विगतमा, अझै पनि गर्छु है।
Okay.
र अहिले मैले एउटा नयाँ कल्चर सुरु गरेको छु, श्रम संस्कृति भनेर। पार्टी पनि त्यसकै नाममा हामीले बनाउँदैछौँ इनफ्याक्ट। किन भन्दाखेरि श्रम संस्कृति मात्रै यस्तो संस्कृति जुन संस्कृति होइन सबै जातिको संस्कृति हो।
Okay.
तपाईँले मकै नरोपिकन मकै उम्रिँदैन, त्यो चाहिँ फ्याक्टमा आधारित छ क्या होइन। तपाईँले मकै रोप्नुहुन्छ त्यहाँबाट कोदो फल्दैन होइन।
Oh, definitely फल्दैन हो।
तपाईँले माटो कोटाएर बिउ नछारी त्यहाँबाट अङ्कुरित हुँदैन, मैले पनि माटो कोटाएर बिउ नछारी त्यहाँबाट अङ्कुरित हुँदैन होइन। श्रम सबैले गर्नुपर्छ, श्रम गरियो भने मात्रै तपाईँको हामीमा चाहिँ इक्वालिटी आउँछ होइन।
ओके.
हाम्रो श्रम संस्कृतिमा जस्तै म मेयर, धरानको सबभन्दा ठुलो पद मेरो पद हो, मभन्दा माथि त छैन मान्छे होइन, लास्ट सिग्नेचर मेकर हो नि त म त होइन हो।
राइट. हो,
यो धरानको अहम विषयमा मैले साइन नगरी सदरै हुँदैन। अब त्यत्रो ठुलो मान्छे नाला किन सफा गर्छ भन्दा त्यो श्रम संस्कृतिमा जब हामी आउँछौँ नि, पदको कुरा हुँदैन,
जातको कुरा आउँदैन।
जातको कुरा हुँदैन, धर्मको कुरा हुँदैन। सबैले बेल्चा पक्रिने नाला सफा गर्ने, सबैले बेल्चा पक्रिने काम गर्ने।
अनि भरे हामी भात खाँदा पनि अचम्म गरी खान्छौँ। भात कुन जातिले पकायो भनेर हेर्दैनौँ, त्यहाँ ठुलो भाँडामा भात पकाएर खान्छौँ, मिठो नमिठो जे छ, चना चिउरा होइन, आलु, कहिलेकाहीँ मासु पनि पठाइदिनुहुन्छ मासु होइन, तर नगरपालिकाको बजेटले त भात खाएको छैन, जस हाम्रो समर्थकहरूले विदेशतिरबाट ल नि त भनेर गर्नुहुन्छ। अनि त्यो कमननेस एउटा चाहिँ नि संस्कृतिको रूपमा हामीले डेभलप गर्न चाहन्छौँ र त्यो संस्कृतिले मात्रै यो देशको जातीय भेदभाव, जातीय छुवाछुतलाई पनि हटाउँछ र त्यो संस्कृतिले मात्रै फेरि तपाईँको हामीलाई मान्छे पनि बनाउँछ र त्यो संस्कृतिले मात्रै हामीलाई इमान्दार र पौरखी बनाउँछ र त्यो संस्कृतिले मात्रै देशमा चाहिँ नि हाम्रो के हो त भन्दाखेरि उत्पादन र निर्माण होइन विकास ल्याउँछ।
Right.
नत्र भने तपाईँको छैन यो गफले मात्रै देश बनाउँछु भन्नेले त सिङ्गापुर उहिले कसले बनायो सिङ्गापुर?
You can live.
होइन होइन, यहाँ हाम्रो नेपाली उनीहरूले पनि बनायो नि होइन,
A right, okay okay okay.
होइन Switzerland पनि बनायो त नि होइन, अस्ति बनेको होइन र, रेलहरू गुडिराखेकोहरू पनि देख्छु थुप्रो होइन।
ए, म त्यो सेटारिकल म अर्कैतिर गएँ।
त्यसले गर्दाखेरि गफले चाहिँ त्यस्तो मात्रै बन्छ होइन।
ओके ओके,
गफ भनेको एउटा के अरे त्यो टाइम पास मात्रै हो होइन, सुन्नमा मिठो, तर रियालिटी भनेको चाहिँ श्रम नै हो र त्यो श्रमको संस्कृति देशभर फैलियोस् भन्न चाहन्छु।
मिठो। सर, अब हामी सबैलाई थाहा छ, सबै नेपालीलाई थाहा छ कि हर्क साङपाङले पछि गएर प्रोग्रेस गर्ला नगर्ला सेकेन्डरी पार्ट हो, तर हर्क साङपाङले कहिले पनि करप्सन चाहिँ गर्दैन भन्ने एउटा छ नेपाली जनतामा।
हो हो हो
र हामी चाहन्छौँ तपाईँले त गर्नुहुन्न, तपाईँको टिमबाट पनि, किन फाइनेन्सियल कुरामा जब अप एन्ड डाउन आउनु खोज्छ, ट्रान्सपेरेन्सी हुँदैन नि, त्यतिखेर औँला उठ्ने हो। सायद तपाईँको टिमलाई पनि तपाईँ अलर्ट गर्नु होला, हाम्रो सुझाव सानो।
हो
र जानुभन्दा अगाडि sir, thank you so much, तपाईँलाई यत्रो समय दिनुभयो।
ठिक छ,
छोटो मिठो भनेको थियौँ, अलिक घन्टो भइसक्यो जस्तो लाग्छ मलाई।
हुन्छ हुन्छ। र जुन तपाईँले भन्नुभयो लास्टमा होइन, त्यसमा पनि मेरो भन्नु के छ भने अब म इमान्दार छु। मैले बारम्बार मेरो साथी सर्कल जो जति हाम्रो टिममा अहिले देशभर आबद्ध हुनुहुन्छ उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु, हेर्नुहोस् एक दिन मरेर जान्छौँ हामी होइन, सन्तान हाम्रो सन्तानले पनि नथुकोस्, दुनियाँले त थुक्छ थुक्छ, सन्तानले पनि नथुकोस्। अब जस्तै म चोर भएँ भने मेरो छोरालाई चोरको छोरा भन्छ क्या, छोराले छोरा जन्माउँछ उसलाई पनि के भन्छ होइन, छोराछोरी जन्माउँछ, चोरको सन्तान भन्छ। अनि त्यो पिँढी दर पिँढी उसलाई चाहिँ भ्रष्टाचारी र चोरको छोरा भन्दा, नाति भन्दा, पनाति भन्दा कस्तो होला? त्यसले गर्दा आफ्नो सन्तानले दुःख पाउने काम नगरौँ होइन, दुःख पाउने काम नगरौँ।
Right.
अलिअलि हात चलाउँदा उर्वरा भूमि, उर्वरा माटो छ हाम्रो होइन, एकदम उर्वर माटो छ, यसो केही फलिहाल्छ त्यही खाएर पेट गुजारा गरौँ होइन। धेरै तपाईँको छैन अरू होइन, बेसरी अरूतिर हेर्नुपर्छ अनि त्यहाँदेखि त्यो कपोलकल्पित गरेर होइन आफूलाई चाहिँ धिक्कार्दै थुक्दै बस्नुपर्ने स्थिति पनि हुन्न है। त्यसले गर्दाखेरि त्यसो पनि नगरौँ। अरू घोडा चढ्यो भन्दैमा आफूले धुरी चढ्नु अथवा होइन उ गर्नु मिल्दैन भने जस्तो त्यो नगरौँ, त्यही भन्न चाहन्छु। र जो जति जोडिन चाहनुहुन्छ तपाईँलाई welcome छ, तर व्यक्तिगत स्वार्थ लिएर नआउनु है।
Right.
यहाँ पाउने केही पनि छैन, दिने कुरा मात्रै हो। दिन सक्ने चाहना छ भने होइन तपाईँ आउनु। हप्तामा 7 दिन हुन्छ, 6 दिन तपाईँ पेटको लागि श्रम गर्नु, 1 दिन देशको लागि श्रमदान गर्नु होइन।
Right.
त्यति गर्ने हुत्ती छैन भने नआउनु तपाईँहरू, म त्यो भन्न चाहन्छु। यहाँ केही पनि करप्सन गर्न पाउँछु, एक दुई पैसा यसो चाहिँ घपला गर्नु पाउँछु भन्ने अभिलाषा लिएर त्यो खालको आउनु भएको छ भने नआउनु, म त्यो भन्न चाहन्छु लास्टमा।
Okay, thank you sir, एकदमै खुसी लाग्यो तपाईँको यो समयको लागि, धेरै धेरै धन्यवाद र तपाईँको फ्युचर प्रोजेक्ट्सहरूको लागि best wishes and one more time thank you.
हुन्छ, thank you, तपाईँलाई पनि धन्यवाद छ। हस्।